12,50,000को हामीले घर बनाउने स्किम स्याङ्सन गरेको थियौँ 2018 सालमा। त्यो चाहिँ 2019 सालमा चाहिँ मुख्यमन्त्रीज्यू गोलै साहब भएपछि चाहिँ उहाँले त्यो चाहिँ क्यान्सल गर्नु, वर्क अर्डर क्यान्सल गर्नुभयो। त्यहाँदेखि त्यही मान्छेलाई चाहिँ 22 लाखको एस्टिमेट बढाएर चाहिँ काम दिनुभयो। तर आज पनि प्रत्येक घर पाउने मान्छेलाई थाहा छ त्यो घरको लम्बाइ चौडाइ केही पनि बढेको छ, त्यति नै छ। पैसा मात्रै 10 लाख बढ्यो। अनि 10 लाखमा चाहिँ खालि त्यहाँ 8,000को टिभी, 30,000को फर्निचर र 2,000को तपाईँको 10,000 जतिको ड्राजहरू लगाएको छ। लगभग 50-60 हजारको पैसा लगाएको छ। अरू पैसा कहाँ गयो? ल है, घर पाउनेलाई सोध्दैछु है, अरू पैसा कहाँ गयो? अब बेसी भन्दिनँ मैले। अब खायो भन्नु भने फेरि भएन होइन, त्यत्रो धेरै पैसा त खानु सक्दैन होला होइन। तर आज तपाईँले सुनिराख्नु, देर है अन्धेर नहीं भन्छ, दाम्लो मकिन्छ मामलो मकिँदैन भन्छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ यही संसारमा देख्नुहुन्छ, यही संसारमा खालि यो घर बनाउने पैसामा, यो घर बनाउने स्किममा पैसा मात्रै हिनामिना गरेको छैन, त्यसमा 18% जीएसटी पनि खाएको छ। जीएसटी जम्मै हिसाब हाम्रोमा छ। तपाईँ सबले मनमा राख्नु, तपाईँ सबले मनमा राखेर जानुहोस् यो। अनि खालि यो गभर्मेन्ट आएपछि घर बनाउने कुरामा सुन्नु, सारा सिक्किमको जनताले गरिब आवास योजना जति बाँड्यो तपाईँले पायो, अहिलेसम्म कम्प्लिट भएको छैन। त्यो चाहिँ एसडिएफ गभर्मेन्टले दिएको, नाम मात्रै फेरेको गरिब आवास योजना, नाम मात्रै फेर्यो। यो सरकारले खालि नाम फेर्छ, खालि स्किमको नाम मात्रै फेर्दै उसको नेम प्लेट पनि टाल्दैछ त्यहाँ। त्यस्तो प्रकारले गरेछ। यो गभर्मेन्टले चाहिँ चुनावभन्दा पहिला वर्क अर्डर बाँडेको थियो यो सरकारले। त्यो वर्क अर्डर चाहिँ सरकार हुनु बित्तिकै सबै फर्काएको छ, जम्मै फर्कायो। यो चाहिँ के हो? यो चाहिँ के गरेको? भोट मात्रै फकाएको, यसरी मान्छेलाई अल्मलाएको, यसरी मान्छेलाई हेपेको।